Hello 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 गाइजहरू, के अरे हेलो, के भन्दाखेरि तपाईँकोलाई राईमाइलाले गाउँ छोड्यो अरे नि त। त्यहाँ मेरो अर्धाङ्गिनीले कुचु लाउँदैछ। सबैलाई welcome छ फेरि पनि। I hope सबैजना सन्चै हुनुहुन्छ होला। यो चाहिँ कसो छ भने युट्युबमा बेला बेला युट्युबको मेरो साथीहरूलाई म पनि जीवितै छु है भन्ने जानकारी मात्रै गराउन आँटेको। आजको बिहानी चाहिँ पानी पर्न आँट्दैछ, 7 बजीतिर उठिएछ। अनि के पनि गरियो भने अब यसो 8 बजे उठेर 7 होइन, यहाँनिर मलाई चाहिँ के भन्छ यो चिन्नुहुन्छ होला नि, बैंस हेर्न आएको रहेछ। अनि के भन्छु भने तपाईँको भन्दाखेरिलाई बर्खा लाग्यो, अब काम कुरोहरू बर्खाकै जस्तै हो, सबैलाई सन्चै छ भन्ने कुरो जानकारी दिँदै अब आज चाहिँ नित्यकर्म केही पनि छैन, के छ कसो छ अब त्यो दिउँसोको हुन्छ। आज म तपाईँहरूलाई यो के भन्छ हौ ससेस त्यसको बनाएर खान आँटेको कि त्यसको यसो हल्का,
ससेस आयो, ससेस त आउँदैन झोल टमाटरको बनाउनु।
अनि अब त्यसको कस्तो हुन्छ हाम्रो अर्ग्यानिक, हाम्रो एकदम र मटेरियल टाइपको है। ल म त्यो बनाएर तपाईँहरूलाई थुप्रैलाई त्यो थाहा छ, तर कतिपय गाउँकोहरूलाई के हो के हो मैदा किन्न गएको मोमो खान आँटेको भन्नुहुन्छ। अनि मोमो होइन हौ फलानु हो भन्छु, के हो यो भन्नुहुन्छ हो, अनि त्यो यो है भनेर यसो मैले जानी नजानी त्यो बनाउने कोसिस हामी म देखाउँछु। ल गाइजहरू, गाइजहरू, हेलो गाइजहरू, यता आउनु हौ गाइजहरू, हाई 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 भन त हाई। यहाँनिर मैदाको पिठो छ, अब यसलाई म पानीमा हालेर मुचेको मुचे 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 गर्छु। अहिले चाहिँ यो यस्तो यस्तो दिएको दे यो मुछ्ने कामहरू, यसलाई करिबन करिबन मुछेर यसलाई उ गर्नुपर्छ सबै। यसलाई यो टाइपको दिएको दे यसलाई डल्ला बनाउनुपर्छ अहिले एवं रीतले। यसलाई चाहिँ अहिले यस्तो भयो। अघि गफै गफमा भिडियोको सुरुमा अलिक पानी धेर भएछ क्या, गिलो भयो। अब यसलाई एकछिन छोपेर राख्ने।
A few moments later.
के को बिगार छ हौ, फेरि पानी पो हाल्यौ त नि।
अब हामी के गर्ने, यो यस्तो गिलो न गिलो
ल अब प्रोसेसिङमा दिँदैछ है मेरो अर्धाङ्गिनीले। त्यो चाहिँ अघि मैले चाहिँ बिहान एक लट यता भिडियोको सुरु गफै गफको सुरुमा पानी धेर हालेर त्यो बिगार्दैछु क्या, अलिक साह्रो साह्रै हुनुपर्दछ। उसले आरीमा दिइरह्यो आफ्नै शैलीले पानी हालेर हो त्यो गर्ने एवं रीतिले गरेको छ गरेको छ, यसरी गर्ने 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 गर्ने, यता हेर त हो, यसरी निचार्ने गर्ने गर्ने गर्ने, अगाडिबाट पो खिचौँ क्या हो। यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ। यसरी लिने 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 लिने। आमा यो गिलै भएछ नि, तर यसरी हुन्छ नि।
किन बाक्लो धोएको भने रोटी खानलाई
त्यो झोलको रोटी हुन्छ
यही झोलको त बनाएको छ रोटी, तारेर खिगारेर पानी।
गाइजहरू। त्यसको त्यो झोलको अहिले फेरि रोटी पनि हुन्छ अरे हौ बाबा। म चाहिँ यहाँ लिस्नुमा बसेर गफ दिँदैछु। यहाँ त हाम्रो एउटा यो घाम नदेखेर मर्न आँटेको छ फुल। यहाँ एउटा हाम्रो के पो हो यो नीलकमल। ए घामहरू नभएर बस्यो मर्न आँट्यो। ए म चाहिँ भिडियो गर्ने मात्रै, म भरे टेस्ट लिन्छु।
त्यो सेतो डेक्ची लिनु सेतो डेक्ची।
सेतो डेक्ची, त्यो सेतो डेक्चीले भन्यो होइन।
यतातिर छ हौ,
भगाइ भएको कोठामा यता पो भन्छ त हौ यो। लग्दै मैले
A few moments later.
ससेटको माछा
अहिले यो यसको आइटम यस्तो हुँदैछ है, अघि नै गरेको।
टाँसेछ
यो चाहिँ जतिको मात्रामा हुनुपर्ने त्यो भएकै छैन है गाइजहरू।
पैसा पनि केही पर्दैन।
होइन हौ, अघि बिहान क्या मैले लम्मै पानी बढी हालेर,
ए भयो राम्रो।
हाम्रो चाहिँ किचन कस्तो भने अँध्यारो भएकोले गर्दा यसको अझै तयारीमा हुँदैछ। अब यसको सट्ट यसो गर्ने। अघि हामीले धेरै बेरसम्म छोपेर राखेको थियो नि त, कति बेर छोप्यो? त्यहाँ त्यस्तो हुँदैछ।
एकछिन छोपेको त।
अनि यहाँ अर्को एउटा आइटमहरू बन्दैछ। यो चाहिँ पछि, यो पछि यस्तो आइटमहरू, यो किनभने यसो गरेको भने छेली हो। यस्तो गरेपछि हाम्रो चाहिँ नाटक बढी हुन्छ नि त, यस्तो गर्छौँ।
यसले चाहिँ सुकाउने
यसो गरेपछि यो घाम लागेन भने करेलालाई यो तरिकाले शीतलमा पनि सुकाएर पछि भदौतिर होइन, यो घाम गनाउँदैन, खाने चाहिँ भदौतिर होला।
शीतलमा सुकाएर चाहिँ घाम गर्नु हुँदैन, घाम गर्नु हुँदैन। भदौतिर मङ्सिरतिर खानु।
यसरी खानुपर्छ है गाइजहरू। ल ल फेरि पनि गाइजहरू, यो चाहिँ बिहानबाट कन्टिन्यू भएको भिडियो। बिहान चाहिँ हामीले बनाएर खाएन, यो त्यो चाहिँ यो टाइपको बन्छ। यो टाइपको बनेपछि यसरी तार्ने सुरुमा होइन, गर्ने तरिका त फरक फरक होला, तर हाम्रो यो लाटो तरिकाले यस्तो बन्छ। अनि यो हेर्नु त, यो यसको र मटेरियल चाहिँ यहाँ छ, यस्तो बनेको छ। अब यसलाई त्यो तेल होइन, तेलमा यो टाइपले तेलमा सरर हामी यो तरिकाले हाल्छौँ र अर्धाङ्गीले दिँदैछ यस्तो तरिकाले। ल अनि ए खोइ अघि त्यो पानी निकालेकोबाट चाहिँ यो खालको बनेछ, यो खालको रोटी यस्तो दामी। हेर्दा चाहिँ अब ध्याप्रे रोटी भएको छ, तर यो खाँदा दामी मिठो भएको छ। नाना हान्नु त एउटा यो कतिखेर लगिदिएको?
के खाएन त यति मुन्टा पकाएर ड्याम्मै खाने हो, कम्ता मिठो हो।
ए नाना, यो नाना भनेको अब मैले पहिले पनि भन्दै आएको, रतुवामाई 9 त होइन, केन्द्रीय होइन तपाईँ, फेरि टेट भन्नुहुन्छ यो चाहिँ ल हो त नि।
मेरो मुना बुहारीले कति मिठो पकाएर खुवायो भने यस्तो मिठो छ, कसैले जान्दैन पकाउनु।
नानीले हँसाउनु। नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ।
के हो त्यो के हालेर
योचोटि दोबा दिनुहुन्छ नानाले भोटमा उठेर भने त्यस्ता नि एमाले सेमाले अब यो ससेज भनेको यति देखाउन आँटेछु त, अघि बिहान बनाएको छ कि।
यो उयो ससेस यो मैदाको यो बनाएको क्या, गम झिकेको, यस गमको
ए।
यो पनि भरे नाला दिनुपर्छ। यो तपाईँहरूको बोकाको मासुलाई पनि बिर्स्याउने खालको हुन्छ।
खसीको मासु गमको भयो नि।
अब हामी खाइँदैन नि त, अनि त्यसको लागि चाहिँ क्या।
अँ, ठिकै छ, ठिकै छ।
ल अहिले यतिकैमा कलम बन्द।
आफू पनि खाँदैन चाहिँ खाँदैन, अरूले खान्छ।
अब पाकेपछि फेरि पनि हाम्रो एकपल्ट भिडियो आउँछ।
अँ, गरौँला होइन।
ढाड कस्तो हुँदैछ अहिले?
अलि ठिकै हुँदैछ अब त, बाँचियो, मरिएन अब।
अनि त्यो बैतरनी नतारिकन?
बैतरनी त गर्नु परेन, त्यति बेलै गरेको भए त हुन्थ्यो, गरेन। अब बैतरनी गरी भयो यसपालिलाई चाहिँ अर्को
पैसा गरेर हस्पिटल गइयो भने।
तर के तपाईँको कार्य, तपाईँको उमा तपाईँले थाहा नै नपाएको अनि 1000को एउटा गोटी पनि खानुभयो नि होइन?
अँ, त्यही त, यस्तो गरेर एक्सर्साइज गर्नुपर्छ।
के गरेको त्यो चाहिँ? कम्मर ए त्यस्तो गर भनेको छ डाक्टरले?
यस्तो एक्सर्साइज गर्नुपर्छ।
ल ल ल ल, खुट्टा पनि भट्याक भट्याक। ल
यस्तो गरेर एक्सर्साइज गर्ने हो यसरी।
त्यो घिन लाग्छ कोठा के गर्छ उताबाट नाच्नु यहाँ होइन।
के किन यसो के गाउँको कोठाहरू के यस्तै हो? हाम्रो कोठाको के घच्चा घच्चा कि यो के हो?
ए टेबलमा क्या
यो छर्रा अवस्था, यो मैले काटेको, यो चटपटेमा हाल्ने खालको बनाएको, यो भनेको तरकारीमा अब हाल्ने खालको, यो सिलाम भइगयो, यो सिलाम भइगयो।
यो आलु, यो सिलाम,
अब यता यो आँप छँदैछ, यी छरबास्ट
यता आँप छँदैछ। अनि भान्सा कोठामा यस्तै न हुन्छ, किचनमा।
भान्सा कोठा। अब हाम्रो गाउँको त यस्तै हो, यो हेलमेट भइगयो। तपाईँको भन्दाखेरिलाई यस्तै यस्तै बन्दैछ। अब भरे भरे अब एकैचोटि। ल है, फाइनली गाइज रातिको डिनरको लागि बसियो त पलेटी ठोकेर यो टाइपले भुइँमै सुनबसी मेलामा सलल भने जस्तो सम्झना के पो हाल्यो त्यसमा त? फाइनली यो टाइपले यो अमिलो कागती, यो ल्याम ल्याम
तपाईँको
ए यो के हो त्यो?